पुनर्निर्माणको काम सुस्त भएको भन्दै सांसदद्वारा सरकारको ध्यानाकर्षण, सम्पन्न भइसकेको भए रोस्टममा आएर घोषणा गर्न प्रधानमन्त्रीलाई आग्रह। आवश्यक तयारी गरेर मात्रै वैदेशिक सहयोगमा सञ्चालित एकीकृत सहरी विकास कार्यक्रमलाई अनुमति दिन सरकारलाई संसदीय समितिको निर्देशन। चिकित्सा शिक्षा सुधारको मागसहित अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज तेस्रो चरणको वार्ता हुँदै। उत्तर कोरियाको आणविक कार्यक्रमबारे मौन बसेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा चीनको आलोचना। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा रियल मड्रिड बार्सिलोनासँग पराजित, चेल्सीको लगातार दोस्रो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा किरण र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सांसदहरूले भूकम्पपछिको पुनर्निर्माण कार्य सुस्त भएकोमा गुनासो गरेका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा एमाले सांसद रविन्द्र अधिकारीले पुनर्निर्माणको कामबारे प्रधानमन्त्रीले संसदलाई जवाफ दिनुपर्ने बताउनुभयो। बैठकको शून्य समयमा उहाँले भन्नुभयो, पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत फेरिए, दुई सरकार बनिसके, के पुनर्निर्माण सम्पन्न भएको हो? सकिएको भए प्रधानमन्त्रीलाई रोस्टममा उभिएर भन्न लगाउनु पर्यो। पुनर्निर्माणको विषय सत्ता प्राप्तिका लागि हतियार मात्रै बनाएको भन्दै उहाँले सत्तारूढ दलहरूको आलोचना गर्नुभयो। झण्डै 6 लाख प्रभावितले पहिलो किस्ता बुझेकोमा दोस्रो किस्ता बुझ्नेको संख्या 59,000 मात्र रहेको तथ्याङ्क पेश गर्दै उहाँले बाँकी भूकम्प पीडित दोस्रो किस्ता लिन किन आएनन् भन्ने प्रश्न गर्नुभयो। अधिकारीले भन्नुभयो, 5,94,150ले पहिलो किस्ता बुझे, दोस्रो किस्ता 51,589ले मात्र बुझेका छन्। बाँकी किन किस्ता बुझ्न आएनन्? कतिपय बस्तीहरू जोखिमका कारण स्थानान्तरण गर्नुपर्ने भए पनि अहिलेसम्म एउटै बस्ती स्थानान्तरण नभएको उहाँको जिकिर थियो। साथै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले सामूहिक जमिनमा भूकम्प पीडितलाई 3 लाख सहुलियत ऋण दिने भने पनि त्यसको कार्यविधि अझै नबनेकोमा उहाँले रोष प्रकट गर्नुभयो। यसअघि एमाले सांसद जनार्दन ढकालले रसुवाका भूकम्प पीडितले दोस्रो किस्ता बापतको रकम समेत नपाएको गुनासो गर्नुभएको थियो। तामाङ बाहुल्य रसुवामा स्थानीय संस्कृति झल्किने घर निर्माणमा सरकारको ध्यान पुग्न नसकेको भन्दै उहाँले मौलिक परम्परा अनुसार निर्माण भएका घरलाई पनि राहत पाउने लाभग्राहीको सूचीमा राख्नुपर्ने उहाँको माग थियो।
संसदको विकास समितिले आवश्यक पूर्व तयारी गरेर मात्रै वैदेशिक सहयोगमा सञ्चालित एकीकृत सहरी विकास कार्यक्रमलाई अनुमति दिन सरकारलाई निर्देशन दिएको छ। विभिन्न सहरमा सञ्चालित एकीकृत सहरी विकास कार्यक्रमहरू समयभित्रै सम्पन्न हुन नसकेको अवस्थालाई उद्धृत गर्दै समितिले आवश्यक तयारी पूरा गरेर मात्र कार्य सम्पादन प्रारम्भ गर्न गराउन, व्यवहारिक एवं कार्यान्वयन योग्य गुरु योजना बनाउन र जवाफदेहिता वहन गर्न एकीकृत सहरी विकास योजना प्रमुखहरू सहरी विकास मन्त्रालय, अर्थ र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको हो। समितिको आजको बैठकले एसियाली विकास बैंकको सहयोगमा जनकपुरमा सञ्चालित एकीकृत सहरी विकास कार्यक्रमको आवश्यक पूर्वाधारहरूको विकास सुस्त, गुणस्तरहीन रहेको एवं लापरवाही भएको देखिएकाले राष्ट्रिय योजना आयोगका एक प्रतिनिधि, एक स्वतन्त्र पूर्वाधार विज्ञ सहितको 5 सदस्यीय छानबिन समिति गठन गरी 15 दिनभित्र कारवाही प्रक्रिया अघि बढाउन तथा सो प्रतिवेदन 20 दिनभित्र उपलब्ध गराउन सहरी विकास मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरेको छ। एकीकृत सहरी विकास कार्यक्रम कार्यान्वयन गर्ने क्रममा हालसम्म भएका प्रगति, चुनौती तथा समस्या सम्बन्धमा विस्तृत अध्ययन गरी आवश्यक रणनीति बनाउन पनि सम्बन्धित आयोजना, सहरी विकास मन्त्रालय, अर्थ र राष्ट्रिय योजना आयोगलाई भनिएको छ। स्थानीय तहमा सञ्चालित कार्यक्रममा सक्रिय सहभागी हुन, प्रभावकारी अनुगमन गर्न, सम्बन्धित अधिकारीहरूलाई जवाफदेही र जनउत्तरदायी बनाउने कार्यलाई प्राथमिकताका साथ गर्न गराउन समितिले स्थानीय तहका पदाधिकारीलाई पनि आग्रह गरेको छ। समितिले विकास संहिता सम्बन्धी विधेयकको मस्यौदा यथाशीघ्र पेश गर्न सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय एवं सहकार्यका लागि सहरी विकास मन्त्रालय र अर्थ मन्त्रालयलाई पुनः निर्देशन समेत दिएको छ।
नेकपा एमाले 14 जिल्लाका समन्वय समितिको प्रमुख र उपप्रमुखको उम्मेद्वार टुङ्गो लगाएको छ। भक्तपुर बालकोट स्थित अध्यक्ष केपी ओलीको निवासमा बसेको एमाले स्थायी कमिटिको बैठकले पार्टी जिल्ला कमिटिको सिफारिस तथा प्रदेश संगठन कमिटिको सिफारिसका आधारमा प्रमुख उपप्रमुखको उम्मेद्वारको टुङ्गो लगाएको हो। बैठकले रामेछापमा जिल्ला समन्वय समितिको प्रमुखमा प्रेमबहादुर खड्का, रसुवामा कुलप्रसाद भट्ट, मकवानपुरमा रघुनाथ खुलाल, भक्तपुरमा नवराज गेलाल, डोल्पामा शेरबहादुर बुढा, कालीकोटमा प्रेमबहादुर शाहीको नाम सिफारिस गरेको छ। त्यस्तै एमाले जाजरकोटमा गौरे कार्की, सुर्खेतमा टोपबहादुर राजकोटी, मुगुमा पूर्णबहादुर रोकाए, इलाममा गणेश बराल, बझाङमा खड्कबहादुर खड्कालाई जिल्ला समन्वय समितिको प्रमुख उम्मेद्वार बनाउने निर्णय गरेको छ। काभ्रे जिल्लाबाट सिफारिस भएका नामहरूमध्ये उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा भने प्रदेश नम्बर 3 का संयोजक अष्टलक्ष्मी शाक्यलाई दिएको छ। भोलि बस्ने स्थायी कमिटी बैठकले थप जिल्लाका उम्मेद्वारको टुङ्गो लगाउने एमाले जनाएको छ।
सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच आज तेस्रो पटक वार्ता हुँदैछ। हिजो भएको दोस्रो वार्ता पनि अनिर्णित भएपछि आज अपराह्न 4 बजेका लागि पुनः वार्ताको तयारी भएको सरकारी वार्ता टोलीका संयोजक शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले बताउनुभयो। चिकित्सा शिक्षा र सेवामा सुधारको मागसहित त्रिवी शिक्षण अस्पताल हप्ता हाताभित्र 7 दिनदेखि अनसनरत डाक्टर केसीको मागबारे सरकारी टोलीले ठोस जवाफ दिन नसक्दा पहिलो वार्ता चाहिँ हिजोको वार्ता पनि निष्कर्षविहीन भएको थियो। चिकित्सा शिक्षा सम्बन्धी विधेयक आफ्ना सुझावसहित तुरन्त पास गर्नुपर्ने डाक्टर केसीको मुख्य माग भए पनि सरकारी वार्ता टोलीले संसदमा रहेको विधेयक आफ्नो क्षेत्राधिकार बाहिर रहेको बताइरहेको छ। यसैबीच डाक्टर केसीको समर्थनमा माइतीघर मण्डलामा रिले अनसन सुरु भएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले डाक्टर केसीको समर्थनमा हिजोबाट रिले अनसन घोषणा गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथिको बहस आज सकिएको छ। न्यायाधीशद्वय ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा जवाफी बहस सकिएकाले आजै अन्तिम फैसला आउने सम्भावना छ। रिट निवेदक तर्फका पक्षबाट आज टीकाराम भट्टराई, सतीश कृष्ण खरेल, रमेश बराल, चन्द्रकान्त गेवाली, रवि नारायण खनालले बहस गर्नुभएको थियो। उहाँहरूले वडा नम्बर 19मा च्यातिएका 90 मतपत्रलाई बदर गरेर पुनः मतगणना गर्नुपर्ने तर्क राख्नु भएको थियो। निर्वाचन आयोगले आवश्यक अनुसन्धान र प्राप्त प्रमाणका आधारमा पुनः मतदान गर्ने निर्णय गरेपछि भरतपुर वडा नम्बर 19 का एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएको मतपत्र बदर गरी बाँकी मतगणना गर्न माग गर्दै सर्वोच्चमा गत जेठ 21 गते रिट दायर गरेका थिए। गत वैशाख 31 गते भएको स्थानीय तह निर्वाचनको मतगणनाका क्रममा माओवादी केन्द्रका प्रतिनिधिले 90वटा मतपत्र च्याथेपछि भरतपुर महानगरपालिकाको मतगणना स्थगित भएको थियो।
चिनिया भन्सार एजेन्टले सामानको क्लियरेन्स शुल्क वृद्धि गरेका कारण ठप्प भएको रसुवागढी नाका भोलिबाट खुल्ने भएको छ। चिनिया भन्सार एजेन्टले नेपाली प्रति कन्टेनर 1500 चिनिया मुद्रा युवान क्लियरेन्स शुल्क लिने गरेकोमा बढाएर 5000 युवान पुर्याएपछि केही दिन यता आयात ठप्प भएको थियो। भोलिबाट मूल्य घटाएर सामान क्लियरेन्स गर्ने सहमति भएको रसुवा भन्सारले जनाएको छ। आयात ठप्प भएपछि नेपाली पक्षले चीनको केरुङ स्थित जिलोङ काउन्टीका प्रशासन, भन्सार प्रमुख, स्थानीय भन्सार प्रतिनिधि र भन्सार एजेन्टसँग वार्ता गरेको रसुवा भन्सारका प्रमुख केदार पनेरूले जानकारी दिनुभयो। क्लियरेन्स शुल्क वृद्धि गर्दा नेपाली व्यवसायीले चीनको केरुङबाट सामान छुटाएका छैनन्।
काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न भागमा स्वाइन फ्लूको संक्रमण बढेपछि सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। H1N1 भाइरसबाट हुने यो संक्रमण जुन महिनाको अन्तिमदेखि देखिन थालेको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग उपत्यका अस्पतालका चिकित्सक शेरबहादुर पुनले बताउनुभयो। उहाँका अनुसार पछिल्लो एक महिनामा सो अस्पतालमा उपचार गराउन आउने मध्ये 3 जनामा यो संक्रमण भेटिएको छ। सामान्यतया यो रोग लागेपछि ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, श्वास प्रश्वासमा अप्ठ्यारो हुने, बान्ता हुने लक्षण देखिने गरेका छन्। यस्ता खालका लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउन डाक्टर पुनले आग्रह गर्नुभयो। स्वाइन फ्लू सरुवा रोग भएकाले कुनै पनि व्यक्ति सार्वजनिक ठाउँमा जाँदा मास्क लगाउने, खोक्दा वा आछ्यु गर्दा रुमालको प्रयोग गर्ने, साबुन पानीले राम्ररी हातमुख धुने, झोलिलो खानेकुराको सेवन बढी मात्रामा गर्ने लगायतका सचेतना अपनाउन आग्रह गरिएको छ। स्वाइन फ्लूबाट हालसम्म 2 जनाको मृत्यु भएको पुष्टि भएको छ।
अब मुलुक बाहिरको प्रसङ्ग। उत्तर कोरियाको आणविक कार्यक्रम सम्बन्धमा मौन बसेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको आलोचना गर्नुभएको छ। उत्तर कोरियाको आणविक कार्यक्रम रोक्नेतर्फ कुनै कदम नचालेको भन्दै आक्रोशित बनेका ट्रम्पले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत चीनको आलोचना गर्नुभएको हो। प्योङयाङले एक महिनामा दोस्रो पटक हिजो लामो दूरीको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेपछि ट्रम्पले पछिल्लो प्रतिक्रिया जनाउनु भएको हो। आफ्ना मुलुकका नेताहरूले चीनसँग व्यापार सम्झौता गरी वर्षेनी खरबौं डलर कमाउन बाटो खोलिदिए पनि उत्तर कोरिया विरुद्ध आफूहरूलाई चीनले कुनै सहयोग नगरेको ट्रम्पले उल्लेख गर्नुभएको छ। चीनले चाहेको खण्डमा उत्तर कोरियाको समस्या तत्काल समाधान हुने ट्रम्पको तर्क छ।
अस्ट्रेलियाले विमान खसाल्ने आतंकवादी योजना विफल पारेको दावी गरेको छ। अस्ट्रेलियन प्रधानमन्त्री माल्कोम टर्नबुलले सिडनीमा केही व्यक्तिले आतंकवादी आक्रमणको योजना बनाइरहेको जानकारी आएपछि सो योजना विफल पारिएको बताउनुभयो। केही व्यक्तिले विस्फोटक पदार्थ प्रयोग गरी विमान खसाल्ने योजना बनाएको बताइएको छ। सो घटनापछि अस्ट्रेलियन प्रहरीले सिडनीका विभिन्न स्थानमा छापा मारी 4 जनालाई पक्राउ गरेको छ। सो क्रममा हतियार तथा विस्फोटक पदार्थहरू पनि बरामद गरेको जनाएको बीबीसीले उल्लेख गरेको छ। अस्ट्रेलियन सरकारले अहिले आतंकवाद विरुद्धको बृहत अभियान समेत सुरु गरेको छ। साथै आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानहरूमा सुरक्षा व्यवस्था कडा पारिएको छ।
अब खेल प्रसङ्ग। इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा बार्सिलोनाले चिर प्रतिद्वन्द्वी रियाल मड्रिडलाई पराजित गरेको छ। अमेरिकाको फ्लोरिडामा आज बिहान भएको खेलमा बार्साले 3-2 गोल अन्तरले जित हात पारेको हो। उसका लागि इभान राकिटिक, लियोनेल मेसी र जेरार्ड पिकेले गोल गरे। स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो बिना मैदान उत्रिएको रियालका लागि मेटियो कोभासिस र मार्को एन्सियोकोले एक गोल फर्काएका थिए। बार्साले च्याम्पियन्स कपका तीनवटै खेल जितेर अङ्क तालिकामा शीर्ष स्थान कायम गरेको छ। रियाल मड्रिड भने तीनवटै खेलमा पराजित भएको छ। प्रतियोगितामा इङ्ग्लिस टोली चेल्सीले लगातार दोस्रो हार बेहोर्यो। सिङ्गापुरमा भएको खेलमा इन्टर मिलानसँग चेल्सी 2-1 गोल अन्तरले पराजित भयो। इन्टर मिलानका जियोफ्री कोन्डोबियाको गोल आत्मघाती गोलका कारण चेल्सीले एक गोल उपहार पाए पनि पराजय टार्न सकेन। इन्टरका लागि स्टेफेन जेभेटिकले 45औं र इभान पेरिसिकले 53औं मिनटमा गोल गर्दै जित दिलाएका थिए। अर्को खेलमा म्यान्चेस्टर सिटीले टटनह्याम हटस्परमाथि 3-0 को जित निकालेको छ। उसका लागि जोन स्टोन, रहिम स्टर्लिङ र ब्राहिम डियाजले गोल गरेका थिए। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि किरण र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।